हेलो साथीहरू, सलाम नमस्ते। म हुँ तपाईँका साथी सुजिल के छिदाल र स्वागत छ यहाँहरूलाई मेरो च्यानल विथ सुजिलमा। भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्दाखेरि तपाईँले बेल आइकन दबाउनुहोला र बेल आइकन दबाएपछि अलको बटन पनि प्रेस गर्नुहोला। अल दबाउनु भयो भने हाम्रो नयाँ नयाँ भिडियो पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् अब कार्यक्रम सुरु गरौँ।
नमस्ते सबैजनालाई, पहिले मेरोतिरबाट अनि सबैजना हेर्ने साथी दिदीबहिनीहरूलाई अनि आमा, नेपाल आमालाई।
बीबीसी मास्टर सेफ प्रोफेसनल 2020मा प्रतियोगी नेपाली सेफ सन्तोष साह प्रतियोगिताको उपविजेता बनेका छन्। बिहिबार बेलुका बीबीसी वानमा प्रसारित अन्तिम प्रतिस्पर्धामा सन्तोष र अर्का एक प्रतियोगीलाई पछि पार्दै बेलायतकै 25 वर्षीय अलेक्स वेबले उपाधि जितेका थिए। संसारभरका विभिन्न क्विजिनहरूको प्रतिनिधित्व गर्ने झन्डै 3 दर्जन सेफहरूले भाग लिएको प्रतिस्पर्धामा ग्रान्ड फिनालेसम्म पुगेका नेपालका सन्तोष उपविजेता बने, तर नेपाली खाना विश्वसामु पुर्याउन र लाखौँ नेपालीहरूको मन जित्न सफल भएकोमा त्यसलाई मैले उपाधिभन्दा ठूलो उपलब्धि ठानेको छु, सन्तोषले भनेका छन्। बिहिबारको फाइनल एपिसोडमा नेपाली ढाका टोपीमा सजिएर उपस्थित थिए सन्तोष। त्यस अवसरमा उनको बारेमा बीबीसीले तयार पारेको एक भिडियो सामग्री देखाइएको थियो, जसमा सन्तोषले नेपालको राष्ट्रिय झण्डा प्रदर्शन गरेका थिए। अन्तिम राउन्डको प्रतिस्पर्धामा सन्तोषले हड्डीवाला भैँसीको मासु, खोले साग, भेडाको गिदी लगायतका परिकार चरेसको थालमा पस्किएका थिए। खानासँगै उनले नेवारी समुदायमा सगुनका रूपमा प्रचलित एला पनि सर्भ गरेका थिए। संसारभर प्रतिष्ठित बीबीसी मास्टर सेफमा नेपाली खानासहित भाग लिने पहिलो सेफ सन्तोषले फाइनलसम्मको प्रभावशाली यात्रा तय गरे। सिस्नुको तरकारी, बेथे साग, योमरी गुन्द्रुक, मकैको रोटी, भाङको अचार लगायतका दर्जनौँ मौलिक नेपाली परिकार विश्वका दर्शकमाझ पस्किएका सन्तोषले देश विदेशमा लाखौँ नेपालीको मन जितिसकेका छन्। सानै उमेरमा भारत पसेका सिराहा कर्जन्हाका सन्तोष लामो सङ्घर्ष र मेहनतपछि यो स्थानमा आइपुगेका हुन्। यस क्रममा उनले भारत तथा बेलायतका 5 तारे होटलदेखि मिसेलिन स्टार रेस्टुरेन्टहरूसम्म कामको अनुभव लिइसकेका छन्। नेपाली खानाको मौलिकता र विविधतालाई विश्वमाझ चिनाउनु नै आफ्नो मुख्य लक्ष्य बताउने सन्तोषले भविष्यमा नेपाली खानाको प्रवर्धनमा निरन्तर जुटिरहने बताएका छन्।
नमस्ते सबैजनालाई, पहिले मेरोतिरबाट अनि सबैजना हेर्ने साथी दिदीबहिनीहरूलाई अनि आमा, नेपाल आमालाई। सबै यो सुरुवात त मेरो चाइल्ड लाइफको सुरुवात भन्नुहुन्छ भने म त सबै अब तपाईँहरूले सुनिसक्नु भएको छ म को हुँ, कहाँको हुँ होइन।
हजुर, यस।
त्यो एकदमै म त भावुक हुन्छु फेरि सब जुन पनि च्यानलमा फेरि होइन। मेरो घर चाहिँ सिराहा कर्जना भन्ने ठाउँमा हो र त्यहाँबाट म 15 सालको हुँदाखेरि इन्डिया गएँ म कामको सिलसिलामा। एसएलसी पनि दिन नसकेर अगाडि के गर्ने भनेर मैले इन्डिया गएँ। इन्डियामा फेरि होटलमा काम गर्न सुरु गरेँ, भाँडा धुनुबाट सुरु गरेर पछि विदिन 7 इयर्समा मैले एक्जिक्युटिभ सेफ बनिसकेको थिएँ मेहनत र लगावले गर्दा। अनि त्यहाँबाट 10 साल म इन्डियामा काम गरेँ। 1 साल मैले मोन्टोनेग्रो भन्ने ठाउँमा काम गरेँ अनि फर्केर फेरि इन्डिया गएँ। त्यहाँबाट फेरि 2-4 महिना नै फर्केर जाँदाखेरि म युकेको भिजा लागेर यहाँ म 2010मा आएँ म यहाँ।
हजुर।
अनि 2010मा आएर यहाँ काम गर्न सुरु। त्यो पनि सङ्घर्ष भनेपछि हाम्रो नेपालीको सङ्घर्ष, नेपाल जो नेपालमा जन्मिन्छ उसको यहाँ यहीँ लेखेर आउँछ सङ्घर्ष भन्ने होइन, भित्र ठुलो कलमले लेखिदिन्छ होइन।
हो।
सङ्घर्ष त फेरि सुरु हुन्छ, सङ्घर्ष त त्यहाँ पनि फेरि बेसिकबाटै सुरु गर्नु पर्यो। लन्डनमा फेरि केही साल हुन्छ। त्यही म कहीँ पनि म्यासेजको थ्रु भन्न चाहन्छु कि कहिले पनि कोही मान्छेहरूको या आफ्नो कसैको यदि खराब टाइम चलिरहेको छ भने त्यसलाई नआत्तिनुहोस्, त्यसलाई अलिकति काम डाउन भएर त्यसलाई सोच्नुहोस् र त्यसलाई let to go that time. खराब टाइम धेरै दिन बस्दैन, तर राम्रो टाइम आउँछ नै खराब छ भने। अनि तपाईँले खराब टाइमलाई नराम्रोसँग आत्तिएर लिनुभयो भने त्यो लम्बिन्छन्, त्यसलाई राम्रोसँग लिनुभयो भने त्यो छोटो हुन्छ खराब टाइम। त्यसलाई राम्रोसँग लिनु, पोजिटिभ लिनु र धेरै नआत्तिएर एकदमै काम डाउन भएर सबैलाई आउँछ खराब टाइम भनेर सोचेर राख्ने, त्यो छोटो हुन्छ।
ओके।
फेरि तपाईँले आत्तियो उ गऱ्यो भने धेरै लामो हुन्छ, फेरि त्यो लम्बाउँदै हुन्छ फेरि त्यो। त मैले पनि त्यही गरेँ, काम डाउन भएँ, एकदमै राम्रो गरेँ, फेरि पोजिटिभ भएर जबहरू खोज्न सुरु गरेँ। त्यहाँबाट सगरता गर्दै गर्दै 10 सालको भित्रभित्र, 8 सालको भित्रभित्र म 5 स्टार होटलको एक्जिक्युटिभ सेफसम्म बनिसकेको थिएँ, किनकि एक्जिक्युटिभ सेफ त इन्डियामा पनि बनिरहेको थिएँ, तर लन्डनको स्ट्यान्डर्ड र इन्डियाको स्ट्यान्डर्ड भनेपछि धेरै डिफ्रेन्ट हुन्छन्। अनि यहाँको वर्क स्टाइल धेरै डिफ्रेन्ट हुन्छ होइन, यहाँको ल्याङ्ग्वेज धेरै डिफ्रेन्ट हुन्छ, फुड डिफ्रेन्ट हुन्छ। त त्यो हामीले त लाग्दैन टाइम सिक्नलाई। सिकेर फेरि म उत्तीर्ण पोस्टमा गएँ। अनि 2 साल पहिला म त यो कम्पिटिसनहरूमा गइरहेको हुन्थेँ, कम्पिटिसनमा धेरै धेरै कम्पिटिसनमा गएको छु म, के अरे यहाँको नेसनल सेफ अफ the इयरको semi finalist थिएँ म लास्ट इयरको। यो त्योभन्दा पनि टफ Competition, तर इन्डियन खाना बनाउने सेफ, म इन्डियन सेफ हुँ भनेर म इन्डियन सेफलाई as a Indian chef represent गरेको हुँ म होइन त्यहाँ।
Keep it stable. हो।
त त्यही भएर पछि मास्टर सेफमा पनि जानु पर्यो भनेर मैले तयारी गर्न सुरु गरेँ। मास्टर सेफमा तपाईँले एकपल्ट चान्स लिनुभयो भने त्यहाँ आउट भयो भने तपाईँ कुनै राउन्डमा पनि आउट हुनु, फेरि नेक्स्ट टाइम जान पाउनुहुन्न तपाईँले कहिले पनि, या 10 साल या 5 साल या कति टाइमसम्म जान पाउनु सक्नुहुन्न त्यहाँ।
हो।
त त्यही भएर गएपछि त्यो अलिकति राम्रै गरेर जानु पर्यो या जित्नलाई जानु पर्यो भनेर 20 सालको एक्सपिरियन्स छ मेरो इन्डियन फुडमा, म इन्डियन फुडमै लिएर जान्छु र टाइटल जितेर आउँछु भनेर मैले सोच बनाएको थिएँ। पछि हाम्रो नेपालीको फेरि देशभक्तिको भावना हुन्छ नेपाली आमाको,
हो। ल, स्टप।
हामीले
हजुर, भनौँ न।
हाम्रो कन्ट्रिब्युट कति गर्न सकिन्छ भन्ने कहीँ न कहीँ एउटा समय आउँछ हरेक नेपालीको एउटा अलिकति आफूलाई सक्षम त पहिला पनि थिएँ म, जब गाउँमा ब्रेड बेच्दाखेरि र प्लास्टिक बेच्दा त्यति पनि बिजनेस भन्नेलाई बिजनेसै भन्ने हो नि त होइन, काम भनेपछि बिजनेस होइन, बिजनेस त म त 8 सालमा सुरु गरिसकेको थिएँ क्यारे होइन, त्यो पनि सक्षम थियो।
हो।
त्यहाँ 20 रुपियाँ कमाएर 900 रुपियाँ 12 महिनाको स्यालेरी, त्यो पनि सक्षमै थियो।
हो।
यहाँ पनि तर भावना भनेपछि जाग्छ नि कहिले न कहिले, यो सही टाइममा जागे रहेछ र सही चिजको लागि जाग्यो र आज त्यो वास्तव गुलाबको फुल जस्तो निक्लेर आयो त्यो हाम्रो देशप्रति त्यो भावना। अनि नेपाली खाना नेपालीलाई नेपाली रेस्टुरेन्ट गर्नु पर्यो भनेर मैले सोचेको यहाँ होइन, अनि नेपाली खानालाई लिएर जाउँ भनेर दिमागमा आयो 2 साल पहिला, तर नेपाली खानामा हुन्छ के भनेर। अनि हाम्रो दाईहरू हुनुहुन्छ, पाण्डव दाई हुनुहुन्छ, धेरै प्रेरित गर्ने दाईहरू हुनुहुन्छ। म एउटा इन्डियन सेफमा सक्षम सेफ थिएँ, यहाँ सक्षम सेफ छु भन्नुपर्छ यहाँको इङ्ल्यान्डको होइन, तर हामी नेपालीले इन्डियनको सेफ को हो भनेर के थाहा त होइन।
हो।
म नेपाली एरियामा चाल्टन भन्ने एरियामा म 7 साल 6 सालबाट बस्छु, मेरो 6वटा फ्रेन्ड थिएन त्यहाँ, जुन त्यो एरियामा पुरै नेपालीको एरिया हो त्यो।
हजुर। अँ। हो।
म कहिले पनि एकदमै आफ्नो काममा फोकस गर्ने जाने आउने, तर अहिले मेरो 3 करोडभन्दा बढी फ्रेन्ड छ अहिले है।
हो, एब्सोल्युटली हो।
अनि हजुर, अनि त्यही मैले नेपालीको खाना, नेपालीले खाने खाना है, या नेवारी खाना हो या कोही पनि खाना हो या लिम्बू जातिको हो या तराई जातिको हो, जसको पनि खाना हो, त्यो खानालाई मैले लिएर जाउँ भनेर अनि रिसर्च गर्न खोजेको त मैले हेरेँ, अब हाम्रो त जुनी जुनी नसिकेर भ्याउने त्यति खाना छन् र टेक्निकहरू त्यति छन्, इन्ग्रिडियन्ट्सहरू डिफ्रेन्ट डिफ्रेन्ट छन्। यत्रो सानो कन्ट्रीमा हामी यति धनी छौँ खानाको बारेमा, यति धनी छौँ, आफैले हामीले बुझ्न सकेन कि हाम्रो भन्छ नि हाम्रो खजानाको भण्डार हाम्रो घरको तल गाडी रात हामीलाई थाहै थिएन कि।
हो।
अब यसो खोज्दाखेरि यता डिगिङ गर्दाखेरि हामीले थाहा पाएको छौँ नि। अनि आज तपाईँहरूको सामने म भण्डार राखिदिन्छु नि त, हाम्रो केही पनि छुटेको छैन, नसुनेको सामानहरू पनि हामी होइन यो अरे सबै सामानहरू छन्, त्यसलाई लिएर मैले देखाउन गरेँ अनि सक्षम भएको छु।
हजुर। हजुर।
र आज मेरो लास्ट राउन्ड छ, लास्ट राउन्ड, फाइनल राउन्ड, योभन्दा अगाडिको राउन्ड छैन, जिते पनि हारे पनि यो लास्ट हो, 3जना हो, टप 3 हो। यो सेमी फाइनलमा पुगिसकेपछि म विनर थिएँ, तपाईँहरूले हेरिसक्नुभयो होला कि म सेमी फाइनलभन्दा पहिलाको सन्तोष र कम्पिटिसनमा र सेमी फाइनलको पछिको सन्तोष अलग्गै मान्छे छन्।
हो।
पहिला वरिड थिएँ म कि केही गर्नुपर्छ भनेर, अब सेमी फाइनल पुगिसकेँ म, सेमी फाइनल नेपाली खाना पुगेँ, म गरिसकेँ।
हो।
अब जति पनि हुन्छ मेरो, जति पनि हुन्छ, जति पनि अगाडि हुन्छ सेमी फाइनलभन्दा पहिला पछि सबै मेरो बोनस हो, म जितिसकेको छु र तपाईँहरूले मलाई जिताइसक्नु भएको छ है।
हो। Thank.